विपक्षी दलहरूले गृहमन्त्रीमाथि छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै आज पनि प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। विपक्षी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न समिति गठन हुनुपर्ने भन्दै जेठ 13 गतेदेखि सदनमा अवरोध गरिरहेका छन्। वैशाख 15 मा बजेट पेश गर्न दिएका विपक्षीहरूले त्यस यताका कुनै पनि बैठक सञ्चालन गर्न दिएका छैनन्। सभामुख देवराज घिमिरेले बैठक सञ्चालनको वातावरण बनाउन प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। सभामुख देवराज घिमिरेले आजको बैठकको सुरु भएको जानकारी गराए लगत्तै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। हिजो बैठकमा विपक्षीले विरोध जनाएपछि आज दिउँसो 2 बजेका लागि बैठक बोलाएको थियो। बैठकमा सभामुखले दलीय आधारमा बोल्न दिने प्रस्ताव गरेका थिए, तर विपक्षले उक्त प्रस्ताव अस्वीकार गरे र उठिरहे। उनले बैठकमा गृहमन्त्रीले पनि जवाफ दिन समय मागेको बताएका थिए। उनले बजेट पास गर्नुपर्ने बाध्यता रहेको बताए पनि विपक्षले अडान जारी राखेपछि आज पनि बैठक अवरुद्ध भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दरबन्दीभन्दा बढी कर्मचारी नराख्न निर्देशन दिएको छ। गृह मन्त्रालय अन्तर्गत अध्यागमन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, केही जिल्ला प्रशासन कार्यालयहरूमा दरबन्दीभन्दा बढी कर्मचारी राखी खटन पटन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र पठाउँदै यस्तो निर्देशन दिएको हो। अख्तियारले त्यसको जानकारी गराउँदै प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत जेठ 21 गते यी दुई मन्त्रालयलाई पत्र पठाउँदै दरबन्दीभन्दा बढी कर्मचारी नराख्न र दरबन्दी अनुरूपको कर्मचारीहरू 7 दिनभित्रै पदस्थापन र व्यवस्थापन गर्न निर्देशन दिएको हो। अमेरिकाबाट डिपोर्ट भएर काठमाडौँ आएका 37 जना मध्ये एकजना डाइभर्सिटी भिसा डिबीमा त्यहाँ गएका व्यक्ति रहेको खुलेको छ। अध्यागमन विभाग स्रोतका अनुसार 10 वर्ष अघि डिबी परेर गएका ती व्यक्ति अमेरिकाको टेरामक्स राज्यमा बस्दै आएका थिए। एकजना आफन्तसँग बसिरहेका उनी त्यहाँ पारिवारिक विवादमा परेका थिए। त्यसक्रममा उनलाई प्रहरीले पक्राउ गरेर लगेको थियो। केही समयको अनुसन्धान अनि कानुनी प्रक्रियापछि उनलाई अमेरिकी प्रशासनले चार्टर विमानमा काठमाडौँ पठाएको थियो। काठमाडौँ जिल्ला अदालतले 60 किलो सुन तस्करी प्रकरणमा फरार रहेको 19 जना प्रतिवादीहरूलाई 35 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। आज अदालतले 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि मुद्दाको सुनाइमा नआएको भन्दै 35 दिनको सूचना जारी गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 31 गते 29 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। उनीहरूलाई अवैध सुन भन्सार, चोरी, पैठारी, सङ्गठित अपराध, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र बैङ्क ऐन, भुक्तानी तथा फर्चिट ऐन, नागरिकता कृत्य तथा हात हतियार खर खजना सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो। पक्राउ पुर्जी जारी गरेका मध्ये 6 जना चिनिया नागरिक छन्। यसैगरी नेपाली नागरिकहरूमा सिन्धुपाल्चोकका राम गुरुङ, झापाका लेखनाथ कार्की डोली, दोलखाका कुमार भुजेल, दिलीप भुजेल र विकेन्द्र भुजेल र पर्वतका शिवा कुमार गुरुङ विरुद्ध पनि पुर्जी छ। भारतीय नागरिकहरू अभिजित तानाजी, माही भन्ने अगोल कल्पा कुट्टे र कमलकान्त कुल्थिया विरुद्ध पनि पुर्जी जारी छ। यस्तै काभ्रेका पासाङ लामा, बर्दियाका जीवन चलाउने, उदयपुरका भीमबहादुर मगर र भारतका टासी शेर्पालाई हाजिर हुन आउन अदालतले सूचना प्रकाशन गरेको छ। 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको ब्रेक सुमा सुन रहेको सूचनापछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। भन्सार जाँच पास भएर छुटिएको ब्रेक सु विभागले नियन्त्रणमा लिएको थियो। उक्त ब्रेक सुभित्र ठूलो परिमाणमा सुन भेटिएको थियो। पछि परिमाणमा जाँच्दा उक्त सुन 60 किलो 716 ग्राम रहेको खुलेको थियो। दोलखाको दिलीप भुजेलको नाममा रहेको रेडी ट्रेन्ड प्रालीले उक्त ब्रेक सुमा मगाएको खुलेको थियो।